केपी शर्मा ओलीले आजभन्दा 8 वर्ष अगाडि लेखेको फेसबुकको यो स्ट्याटस हेर्नुहोस्। यहाँ उनले क्लियरली के भनेका छन् भन्दाखेरि उनले गरेका आन्दोलनहरूमा उनले आवाज उठाउँदाखेरि चलेको गोलीहरूमा चाहिँ सिर्फ सरकारको दोष छ, सरकार नै जिम्मेवार हुन्छ र यसको जिम्मा त्यति बेलाका सरकारमा रहेका पार्टीहरू वा प्रधानमन्त्रीले लिनुपर्छ भन्ने आशय व्यक्त गरेका छन् यो स्ट्याटसमा। तर नेपालको इतिहासमै आन्दोलन हुँदाखेरि एक दिनमा सबभन्दा धेरै मान्छे मरेको बेलामा चाहिँ उनी प्रधानमन्त्री थिए। अब के यसको जिम्मा चाहिँ उनले नलिने अरे? उनमा यो जिम्मा पर्दैन? आफूले गोली चलाउँदा चाहिँ विदेशी दलाल एजेन्टले गरेको भन्ने, अनि अरूले आफ्नो आन्दोलनमा गोली चलाउँदा चाहिँ सरकार दोषी, यस्तो हिपोक्रेसी पनि हुन्छ। मलाई चाहिँ एमाले गणले वा अहिले पनि जो केपी ओलीलाई भोट हाल्ने मनसुवामा हुनुहुन्छ, प्लिज एक्सप्लेन गरिदिनुहोस् यो स्ट्याटसमा उनले भन्ने खोजेको कुरो र अहिले भइरहेको ग्राउन्ड रियालिटीको डिफ्रेन्स चाहिँ के छ त? के चाहिँ हो त डिफ्रेन्स? त्यति बेला र यति बेला चाहिँ के फरक फरक पार्टी भयो भन्दैमा दोष चाहिँ बेला बेला मान्छेले जाने हो र? होइन नि त, होइन? एक्सप्लेन गरिदिनुहोस् प्लिज।